ऐतिहासिक स्वरूप झल्काउने भन्दै सरकारले नक्सा पास रोकेका सम्पदा बस्तीका बासिन्दाहरु घर बनाउन नपाउँदा टहरामै दिन बिताउन बाध्य छन्। कतिपय पीडितले भवन निर्माण संहिता अनुरूप मापदण्ड पुरा गरेर बनाएका घरहरु समेत नक्सा पास नभएका कारण अनुदान पाइन्छ वा पाइँदैन भन्ने अन्यौल कायमै छ।
ललितपुरको ऐतिहासिक बस्ती खोकनाका 77 वर्षीय मानभक्त महर्जन 2.5 वर्षदेखि वन विभागको जग्गामा बनाइएका टहरामा दिनरात बिताइरहनु भएको छ। सम्पदा बस्तीमा पर्ने उहाँको पुरानो घर बनाउन न त नक्सा पास भएको छ, न त सरकारी अनुदानले नै घर बनाउन पुग्छ। त्यसैले पहिलो किस्ताले दमको उपचार गराउनु भएका मानभक्त महर्जनले घर बनाउने आँट नहुँदा थप अनुदानको आशा पनि मार्नु भएको छ।
50 लाख 50,000 दियो, त्यो लिएर चाहिँ माटो फाल्नु नि पुग्दैन, सिद्धियो त्यो खाएर। दमको रोग छ, दबाई किन्यो, ओखती नगरेर भए खतम, यहीँ नै मर्छ नि, के गर्ने।
महर्जन जस्तै यहाँका धेरै भूकम्प पीडितले घर बनाउन पैसाको जोहो नभएको र नक्सा पास नभएको दुखेसो सुनाउँछन्।
छैन, कसलै पनि छैन यहाँ नक्सा पासको घर। अहिले बनाएको मान्छेले त हो नक्सा पास, हामीले त गरेको छैन।
केही पीडितहरूले पुर्ख्यौली जग्गा बिक्री गरेरै भए पनि घर बनाउन सुरु गरेका छन्।
खर्च त त्यही सरकारबाट त्यही 3 लाख दिन्छु भनेको छ, त्यही 50,000 चाहिँ लियो क्यारे बुवाहरूले होइन, अरू चाहिँ जग्गा बेच्ने अलिअलि।
तर काठमाडौँ उपत्यकामा अधिकांश आफ्नो नाममा लाल पूर्जा नभएका र पुर्ख्यौली जग्गा भागभन्डा नभएकाले घर बनाए पनि नक्सा पास नहुँदा अनुदान रकम पाइने वा नपाइने अन्यलमा छन्। टहरामा कठ्याङ्ग्रिँदो जाडो बिताएका भूकम्प पीडितहरू सरकारको नीति कुर्नुको सट्टा आफ्नै तरिकाले जोहो गर्न बाध्य छन्।
घर त चाहियो, बस्नु पर्यो होइन। अब कति अर्काको जग्गामा बस्ने, बाल बस्ने, तहरमा बस्ने समस्या अब बनायो। अब सरकारले हेरेर चाहिँ घर बनाउने मान्छेले चाहिँ दिनु पर्यो। बनाइसकेको छ, अब के गर्ने अब?
भूकम्प पीडितको अनुदान सम्झौता गरेकालाई भने निजी आवास मापदण्ड अनुरूप बनाएमा एकमुष्ट अनुदान दिने कार्यविधिमा व्यवस्था रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
सम्झौता भइसकेको छ र उहाँले पहिलो किस्ता लिइसक्नु भएको छ भने घर निर्माण सुरु गरेर बाँकी किस्ताहरू लिनु पर्यो र उहाँले घरै कम्प्लिट गर्नुभएको छ भने मेरो घर कम्प्लिट भयो, मेरो घर भूकम्प प्रतिरोधी पनि छ, तर चाहिँ यहाँ इन्जिनियरहरूले जाँच बुझ गरिदिनु पर्यो भनेर इन्जिनियरहरूसँग चाहिँ यो आवेदन दिनको लागि त्यही वडा कार्यालयमा चाहिँ उहाँले यो भन्नु पर्यो। त्यति भइसकेपछि उहाँले त्यो निवेदन दिइसकेपछि वडा कार्यालयले चाहिँ त्यो सहजीकरण गर्छ, इन्जिनियरहरू त्यहाँ खटिन्छन्, इन्जिनियरले चाहिँ प्रमाणीकरण गरेपछि उहाँले किस्ता पाउनुहुन्छ।
स्थानीय तहमा जनप्रतिनिधि आइसकेकाले अब घर बनाउन नसक्ने पीडितका बारेमा निर्क्यौल गरी भूकम्प पीडितलाई नक्सा पास लगायत प्रशासकीय सहयोग गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुपिन्द्र श्रेष्ठ, ललितपुर।